घुस लिएको आरोप लागेका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका छन्। मन्त्री गुप्ताले आज सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै राजीनामा दिएको जानकारी गराएका हुन्। मन्त्री गुप्ताले आफूमाथि लागेका आरोप अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन सहयोग पुगोस् भनेर राजीनामा दिएको उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, विगत केही दिन अघिदेखि निरन्तर मेरो नाम घुस डिलसँगै जोडेर प्रचारमा आएको कुरा सबैलाई विदितै छ। कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ। म अहिले त्यसैको शिकार भएँ। अब लागेका आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर सम्माननीय प्रधानमन्त्री समक्ष सामान्य प्रशासन मन्त्री पदबाट राजीनामा गरेको छु। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बिहान बालुवाटार स्थित निवासमा बोलाएर 24 घण्टाभित्र राजीनामा दिन निर्देशन दिएका थिए। त्यसपछि मन्त्री गुप्ताले राजीनामा दिएका हुन्। उनले आफू उच्चतम प्रविधिको शिकार भएको जिकिर गरेका छन्। प्रविधिको उच्चतम प्रयोगको शिकार अब अरू कोही पनि नबनुन् भन्ने अपेक्षा गर्दै आजसम्ममा विभिन्न रूपले आफूलाई सहयोग गर्नुहुनेहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु, उनले लेखेका छन्। अब फेरि एकपटक देश र जनताप्रति थप जिम्मेवारी बोधका साथ पार्टीले दिएको जिम्मेवारी इमान र निष्ठाको साथ पूरा गर्ने प्रतिबद्धताको साथ जनताको घर दैलोमा आउने प्रण गर्दछु। केही दिन अघि मन्त्री गुप्ताले घुस खाएको अडियो सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भएपछि उनको सर्वत्र विरोध भएको थियो। विपक्षी दलहरूले राजीनामा माग गर्नुका साथै कारबाही गर्न माग गरेका छन्। सार्वजनिक अडियो रेकर्ड अनुसार गत पुस माघमा काम गरिदिने भनेर मन्त्री गुप्ताले केही रकम समेत बुझिसकेका थिए। अडियो रेकर्डमा कास्कीको भूमि आयोगको अध्यक्ष नियुक्तिबारे छलफल भए पनि पोखराको जग्गाको कुराकानीको प्रसङ्ग समेत छ। मन्त्री गुप्ताले विभिन्न क्षेत्रका कृषक मालपोत कार्यालयहरूमा फोन गरेर सहयोग माग्ने र भने जस्तो नभएमा अन्तर मन्त्रालय सरुवा गरिदिन्छु भनेर धम्क्याउने गरेको समेत आरोप छ। गुप्ता 2081 असार 31 गते मन्त्री नियुक्त भएका थिए। उनले मन्त्री भएको ठिक एक वर्ष पुगेकै दिन राजीनामा दिएका हुन्। उनी नेकपा एमालेबाट पर्सा 3बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए।